Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोनाको महामारीबाट मृत्यु हुनेको सङ्ख्या 50,000 नाघेको छ। शुक्रबार राति 1 बजेसम्मको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट मर्नेको सङ्ख्या 51,442 पुगेको छ। त्यस्तै विश्वभर सो रोगबाट सङ्क्रमित हुनेको सङ्ख्या 10,02,200 नाघेको छ। बिहिबार इटालीमा 760, स्पेनमा 709, अमेरिकामा 530, बेलायतमा 569, फ्रान्समा 471, जर्मनीमा 124 र बेल्जियममा 183 जनाको मृत्यु भएको छ। अहिलेसम्म इटालीमा 13,915, स्पेनमा 10,096, अमेरिकामा 5,632, फ्रान्समा 4,503 र चीनमा 3,318 जनाको मृत्यु भइसकेको छ। चीनमा पछिल्लो 24 घण्टामा 35 जना नयाँ सङ्क्रमित भेटिएका छन् भने 6 जनाको ज्यान गएको छ। त्यस्तै युरोपेली मुलुक बेल्जियममा मृतकको सङ्ख्या 1,011, नेदरल्यान्डमा 103, 1,309 जनाको मृत्यु भएको छ। यता इरानमा 3,160 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा सङ्क्रमित हुनेहरूको सङ्ख्या 2,36,221 पुगेको छ भने इटाली र फ्रान्समा क्रमशः 1,15,242 र 1,10,238 जना सङ्क्रमित भएका छन्। बिहिबार एकै दिनमा विश्वभर यो रोगको सङ्क्रमणबाट 4,259 जनाको मृत्यु भएको छ भने एकै दिन 64,474 जना नयाँ सङ्क्रमित फेला परेका छन्। कुल सङ्क्रमितमध्ये उपचारपछि निकै हुनेको सङ्ख्या 2,10,500 रहेको छ। उपचाररत 7,40,300 मध्ये 37,700 जनाको अवस्था गम्भीर रहेको छ।